हजुर नमस्कार, धन्यवाद। म पुन्य गौतम, अभिवादन। गणेश बज्राचार्यजी मार्फत उहाँको दाजुलाई 10,000 सहयोग गर्छु। 1 2 3 4 5 6 7 8 9 10 यो मद्दत उहाँको दाजुको निम्ति गर्दैछु।
पुन्य दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने मैले यो उपचारमा चाहिँ
राजनीति भनेको कुनै बिजनेस छैन, व्यक्तिगत स्वार्थ र लाभको लागि गरिने नित्य कर्म होइन, कर्मकाण्ड होइन। राजनीति भनेको क्रान्ति हो, परिवर्तन हो, देश र जनताको मुहार फेर्न निस्वार्थ ढङ्गले गरिने सेवा हो। राजनीतिमा मेवाको आश हुँदैन। राजनीति भनेको देश र जनताको मुहार फेर्ने महाअभियान हो।
राज्य कस्तो व्यक्तिले चलाउनु पर्छ?
त्यस्तै व्यक्ति जो निस्वार्थ छ, जो इमान्दार छ, जो श्रमजीवी छ, जस्तो कि अहिले समकालीन देखिएका युवा नेताहरूमा हर्क साम्पाङज्यू, स्थापित नेताहरूमध्ये मैले भन्नै पर्छ हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू। रवि लामिछानेजीमा पनि एउटा इमेज छ। बालेन शाहजीको नाम छुट्यो, घोर अन्याय भयो, उहाँ जस्तो पनि। यो किताब ल आदुको छडी घुम्यो पिसी सरकारको जस्तो। तपाईँको यो लिगलिग अनलाइन टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो लिगलिगे दौडमा यतिखेर म तपाईँसँगै म्याराथन दौडिरहेको छु। म 2034 सालमा निजगढमा जन्मिएको हुँ। गाउँमा अलिकति जग्गा जमिन भएको हुने खाने परिवारै भनिन्छ। काठमाडौँ झरिसकेपछि चाहिँ मिडल क्लास हुन्छ। त्यो क्वाइट फ्लोज दोनको लेखक, विश्वप्रसिद्ध राइटर, नोबल पुरस्कारद्वारा विभूषित मिखाइल सोलोखोभले भन्नुहुन्छ, निष्क्रिय जीवन जस्तो अत्यन्तै घटिया र रड्डी केही पनि हुन सक्दैन। सक्रिय हुनुपर्छ। हड्डीमा खिया नलागोस् र मासुमा बोसो नलागोस्। भेलो बाजेको नाजुक अवस्था देखेर मैले त्यतिखेर 10,000 सहयोग गरेको थिएँ। धेरै धेरै धन्यवाद। दिल्लीराम खनालजीको अलिकति फरक सन्दर्भ हो, रिया गर्दै हुन्छ।
कसलाई?
दिल्लीजीलाई। मिडियामाथि गिद्धे दृष्टि लगाउने अधिकार संविधानले हर कसैलाई दिएको छैन। त्यो अडियोले जुन ढङ्गको एउटा भुइँचालो ल्यायो, डार्क फाइल भनेको आफैमा कालो अँध्यारो फाइल हो। सिधा कुरा टिम जो रवि लामिछानेजीसँग निकट मानिन्छ, युवराज कणेलजीहरू त्यसमा आबद्ध हुनुहुन्छ। मिस्टर ज्ञानबहादुर साई, सांसद ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई, सांसद भन्दैमा ऊ एबभ the constitution छैन। एउटा नाथे लोगो झुन्डाएर फित्रिक फित्रिक हिँडेर हल्ला कोट देखाएर ठुला कुरा गर्न पाइँदैन। यस्ता सांसदहरू आज बदम चढाउने, सुन्तला खाने गीतमा टिकटक बनाउँदै रत्न पार्कतिर हल्लिएको पनि देखाएको छु मैले। त्यो कुरालाई हाइलाइट गर्नुभएको थियो। यसमा दम छ। कुनै आइएनजिओ कि कुनै इन्टरनेसनल गुप्तचर संस्था हो कि सिआइए र नाटकीय तवरले रविका पुराना भक्त र प्रशंसकको रूपमा आफूलाई दर्ज गर्ने ज्ञानेन्द्र साईले यतिसम्म भन्न भ्याएछन् कि उनले संसदमा पनि बोलेका छन्, संसद बाहिर बस्दा पनि उनले इन्टरभ्यूहरू दिएका छन्। अहिले त गगन थापाको पनि उहाँ मानस भाइ भएर अगाडि बढिरहनु भएको छ। डिफ्याक्टो प्राइम मिनिस्टर जस्तो ठानेको छु, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै अधिकारहरू उहाँलाई दिएको अनुभूति हुन्छ। यतिखेर म काठमाडौँबाट इलामको इलेक्सनको लागि आएको थिएँ। घुम्दै फिर्दै धरानको हाम्रो विकासवादी महान मेयर हर्क साम्पाङज्यूको आतिथ्यतामा एक दिन त्यता रमाइयो। धरान यति सुन्दर छ, तर त्यो गर्मीले गर्दा एकछिन हाम्रा भेडेटार आउनको लागि इन्सपायर्ड गरौँ र म पुन्य गौतम हाम्रो साथीहरूसहित यहाँ आएको छु। संयोगले एकजना यस्तो सारङ्गी भाइ भेट भयो, उहाँलाई भेट्दा मलाई रुबिन गन्धर्वको याद आयो। दोस्रो जनआन्दोलनमा रङ भर्ने, सङ्गीतबाट तताउने रुबिन गन्धर्व, एउटा स्केलमा गाउन सक्ने कपासिटी पनि रहेछ उहाँको। अब म हल्का उहाँसँग कुराकानी गरिसकेपछि अनि उहाँको एउटा गीत सुन्छौँ। जे होस्, तपाईँ राम्रो गाउनुहुन्छ भन्ने कुरो त अहिले हामीले अनौपचारिक सुनिसकेका छौँ।
यसो हेरे पूर्वतिर किन किन मनै लोभायो, हेर हेर साथी सङ्गी